नमस्कार, म तपाईहरुकै कलाकार विनोद श्रेष्ठ। बाचा सिरियल हेर्नको लागि उत्सुक भएर बसिरहनु भएकोमा तपाईहरु सबैजनालाई धन्यवाद दिन चाहन्छु। मलाई थाहा छ तपाईहरुले हामीलाई धेरै माया दिनुभएको छ। यति छोटो समयमा यति धेरै माया दिनुभएकोमा सम्पूर्णमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो बाचा सिरियलको कथावस्तु कस्तो लागिरहेको छ, अझै कसरी अगाडि बढ्दा उचित होला, कृपया हामीलाई कमेन्ट बक्समा गएर सल्लाह सुझाव दिनुहोला। तपाईहरुकै सल्लाह सुझावलाई आत्मसात गर्दै बाचा सिरियलमा नयाँ कथा, नयाँ मोड लिएर हामी तपाईहरुमाझ आउने नै छौँ। तपाईहरुलाई सन्देश दिनेछौँ, मनोरञ्जन दिनेछौँ र साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेर हामीसँग जोडिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र हाम्रो सिरियललाई लाइक, सेयर पनि गरिदिनुहोला। धन्यवाद। समिता, तिमीसँग बसेर सधैँ यसै गरी कुरा गरिरहन पाऊँ जस्तो लाग्छ, किनकि तिमीसँग यसरी कुरा गरिरहन पाउँदा म आफूले आफूलाई संसारकै भाग्यमानी भएको महसुस गर्छु।
मलाई पनि त्यस्तै लाग्छ प्रेम। तिमी मेरो साथमा हुँदा मेरो सारा दुःखहरू हराएको महसुस हुन्छ, तर कहिलेकाहीँ डर लाग्छ।
किन? के को डर? म कुनै जङ्गली जनावर हो र मसँग डराउनको लागि?
हाम्रो समाज जङ्गली जनावर भन्दा पनि कडा छ। यही समाजका कारण हाम्रो पवित्र प्रेमको बाचा स्वीकार हुँदैन कि भन्ने डर लाग्छ।
हेर समिता, हामी बीचको प्रेम सम्बन्धमा जस्तोसुकै परिस्थिति आए पनि म तिमीलाई साथ दिनेछु। यो समाजसँग तिमी र म दुवैजना मिलेर लड्नुपर्छ।
समिता, समिता,
मम्मी,
चुप लाग त। तैँले मलाई कुनै पनि बहाना सुनाइराख्नु पर्दैन।
तँलाई मैले अहिलेसम्म सिकाएको संस्कार यही हो, यही सिकिस् तैँले?
काकी, यसरी नरिसाउनुहोस् न, पहिला कुरा त बुझ्नुहोस्। हेर्नु, समिता र म एकअर्कालाई असाध्यै मन पराउँछौँ।
ओहो, काजीले मेरी छोरीलाई असाध्यै माया गर्नुहुन्छ। हिम्मत कसरी गरिस् मेरो छोरीलाई मन पराउने? तँ जस्तो हैसियत नभएको मान्छेले मेरो छोरीलाई मन पराउने आँट कसरी गरिस् है गोबर गणेश?
ठिक छ काकी, म गरिब छु, मसँग धन छैन, तर म मनको धनी छु काकी। मैले बुझे अनुसार धनीले गर्ने मायामा धनको मिसावटको गन्ध आउँछ, तर गरिबले गर्ने मायामा त्यस्तो कुनै मिसावट हुँदैन काकी। त्यसैले म समितालाई स्वच्छ माया गर्छु।
चुप लाग त, तेरो मुखबाट एक शब्द ननिकाल। अब मलाई तेरो यो बकम फुसेको बकबक सुनिरहने फुर्सद छैन। तैँले जतिसुकै मायाको पुराण सुनाए पनि यो मेरो मन परिवर्तन हुनेवाला छैन, बुझिस् नि? एउटा कुरा याद राख, जुनसुकै हालतमा तँ जस्तोलाई मेरी छोरी दिएर मेरी छोरीको जीवन बिगार्नेवाला छैन म।
मम्मी, प्रेम नराम्रो मान्छे होइन, म उसलाई साँचो माया गर्छु।
चुप लाग। म बाँचुन्जेल न त यो भिखारीसँग म सम्बन्ध गाँस्छु न तेरो सम्बन्ध गाँस्न दिन्छु।
काकी, त्यसो नभन्नुहोस्। म जीवनमा केही गरेर देखाउँछु काकी, मलाई केही समय दिनुहोस्।
कति समय चाहियो? के गर्छस् तैँले? तँ जस्तोलाई समय दिनु र कुकुरको पुच्छर ढुङ्ग्रोमा राखेर सोझ्याउन खोज्नु उस्तै उस्तै हो, केही हुनेवाला छैन।
मम्मी प्लिज, मेरो पनि त कुरा सुनिदिनुहोस्।
अब एक शब्द नबोल, तेरो र मेरो छोरीको सम्बन्ध सकियो। सम्झी, मेरो छोरीलाई तैँले कहिले भेटेकै थिइनस्।
लैजान भने लैजा, च्याप्पसँग लैजान, आफ्नै छोरी त हो नि, गाला हिर्काएर लैजान।
अनि अर्को कुरा पनि सुने फकिर राजा, कुकुरले जस्तो सुँग्दै सुँग्दै मेरो छोरीको पछि पछि आउने होइन।
ठिक छ काकी, लैजानुहोस् तपाईँले समितालाई। तपाईँले आज मेरो समितालाई त लिएर जानुभयो, मबाट टाढा बनाउनु भयो। तर एउटा कुरा याद राख्नुहोस्, तपाईँले हामी बिच भएको स्वच्छ र निश्चल मायालाई कहिले पनि टाढा बनाउन सक्नुहुन्न।
हेर हेर हेर, यो लैलाको मजनुलाई किन रुन पर्यो होला? आमा चाहिँले तानेर लैसक्यो उता। अघि नै काजी घरमा गयो भए खिमे छोरी त घरमा छैन, जा जा खोज भन्थ्यो। अब त आमा चाहिँले तानेर लैहाली, म के खोज्न जानु, अब त ढुक्कली जान्छु नि घरतिर। अब के गर्नु, भाइले ल्याइहाल्यो, बुहारी भन्न परिहाल्यो। के हो बुहारी, अनुहार त उडेछ त। त्यो रिठे मेरो भाइले फेरि जाँड खाएर पिट्यो क्या।
अब तपाईँ त ठुलो बडाको घरमा काम गर्नुहुन्छ, चिनजान होला, सुधार केन्द्रमा लगेर हाल्नु पर्यो। जाँड खाएर साह्रै दुःख दिए तपाईँको भाइले।
हेर बुहारी, लौनी मान्छे बिग्रियो भने बिहे गरेपछि सुध्रिन्छ अरे। मेरो भाइले त एउटा नभएर दुई दुईवटा बिहे गरेछ, अझै पनि सुध्रेन भने अब मैले कुन चाहिँ सुधार केन्द्रमा हाल्ने त उसलाई?
के गर्नु दाइ, हजुरको भाइको मिठो बोलीमा फसिहाल्यो। अहिले त हजुरको भाइले मात्रै होइन, हजुरको भाइको जेठी बुढीले समेत हेला गर्छ मलाई।
हेर बुहारी, घर गरेर खान्छु, सबैलाई जितेर खान्छु भनेर बिहे गरेर आइसकेपछि यस्तो सानोतिनो कुरामा अल्झेर हुन्छ त? सधैँ झगडा गर्ने।
अब माया गर्छु भनेर ल्याएको बुढाले नै हेला गर्न थालेपछि कसरी घर गरेर खान्छु त दाइ मैले?
तिम्रो र त्यो रिठेको माया प्रेमको कुरा चाहिँ नगर मसित। म त्यो काजीको छोरी र त्यो प्रेमको माया प्रेम देखेर दिक्क लागिसक्यो। जहिले नि गोठालो बनेर हिँड्नुपर्छ। धन्न आज चाहिँ आमा चाहिँले आफै तानेर लग्यो, ढुक्क भयो मलाई।
बस्ने।
के भयो सरला?
के भएन भन न। यसलाई जन्म पो मैले दिएँ, आनी बानी सबै बाउ कता गएको छ? बाउ गतिलो भए पो सन्तान पनि गतिलो निस्किन्छ त। छोरा पाउन सकिनँ मैले, यसको सजाय ऊ यो उपहार ल्याएर दियो तिमीले मलाई। अब यसले के गरी भनिरहनु त पर्दैन होला नि।
छोरी, तिमी बाबुआमाको चित्त दुख्ने काम किन गर्छौ? हँ, कमसेकम बाबुआमाको कुरा त बुझ्देऊ।
बाबा, मैले सधैँभरि माइती घर रुँगेर बस्नु पर्ने त होइन होला नि। प्रेम मेरो लागि पर्फेक्ट छ। म उसलाई धेरै माया गर्छु र उसले पनि मलाई धेरै माया गर्छ।
मायाले संसार तान्दैन छोरी। किन मैले तेरो बाउलाई माया गरेकी थिइनँ? हँ, मेरो मायाले मात्रै नपुगेर ऊ आज तेरो उमेर सरको मान्छे तेरी आमा बनाएर भित्राएको छ। लोग्ने मान्छे हो छोरी, हामीले गरेको विश्वास र भरोसाको आडमै उनले अर्को धोका दिन मौका चुकाउँदैन। बुझिराख।
दिदी, उनीहरू एकअर्कालाई माया गर्छन् भने छुटाउनु हुँदैन, मिल्न दिनुपर्छ। यिनीहरू दुईजनाले एकअर्कालाई माया गर्छन् भने हामी बाबुआमाले मिलाइदिने कर्तव्य पनि हो।
तँ धेरै मायाको हिमायती बनेर नबोल। तैँले जन्माएको छोरी हो यो? किन म र मेरो लोग्ने एक आपसमा माया गर्दैन थियौ? तँ किन बिचमा हामीलाई छुटाउन आइस? तँ छोरो पाउन आएकी होइन, पहिला छोरो पाएर देखा, त्यसपछि कसलाई मिलाउने कसलाई छुटाउने गर्दै गर्लिस्। अनि तिमीलाई छोरो मात्रै चाहिएको हो भने यसको कुरा सुनेर बस, होइन मलाई छोरी पनि चाहिन्छ भन्छौ भने छोरीको बाटोमा लागेको छ। कसरी तह लगाउने हो तह लगाऊ, तिम्रो पनि त छोरी हो। अनि छोरी, अब फैसला तेरो हातमा छ। मलाई रोचेस् या तैँले माया गरेको मान्छेलाई रोचेस्? मलाई रोजिस् भने सम्झौली मेरो जन्म सफल भयो, त मेरी नै छोरी हो। होइन तैँले आफूले रोजेको मान्छेलाई रोचेस्, सम्झने छु त पनि बाउकै गोता गइस्।
घर बाहिर मात्रै काजी भएर हुँदैन, घरको दुईटा श्रीमती छोरी कसरी मिलाउने अब मिलाउनुहोस्।
बाबा, तपाईँ र मम्मीलाई यो गरिबदेखि किन घृणा लागेको हँ? त्यही गरिबको जग्गाहरू धितो राखेर ब्याज खाएर आज यो स्थानमा हुनुहुन्छ।
छोरी, तेरी मम्मीले तँलाई तेरो बाउको कता गइस् भन्छे, तँ चाहिँ तेरो मम्मीको कता नजा। तेरी आमाले मलाई छोरो पाउनको लागि मान्छे ल्याइस् भनेर सधैँ टाउको खान्छे।
हो, मैले ल्याएको हो। छोरो त पाउनु पर्यो नि, वंश धान्नु परेन। पुर्ख्यौली परम्परा, काजी खानदान हो। काजीको सम्पत्ति खाने छोरा त चाहियो नि। तँ त छोरी बिहे गरेर अर्काकै घर जान्छस्, अनि यो कसले खान्छ? यो सम्पत्ति कसले धान्ने? ल्याएँ, मैले गल्ती त गरेको छैन नि त छोरी।
तपाईँ र दिदी आफ्नो खुसीको लागि यिनीहरूको खुसी किन खोज्दै हुनुहुन्छ?
भइगयो, तपाईँले पनि मलाई सपोर्ट गरिराख्नु पर्दैन। मलाई मेरो प्रेममाथि एकदमै विश्वास छ। तपाईँहरूले मलाई यहाँ रुमभित्र थुनेर राख्नुभयो भने पनि मलाई मेरो प्रेम लिन आउनेछ।
ठिक छ, आओस् लिन, कसरी आउँदो रहेछ म पनि हेर्छु। काजीको अगाडि पछाडि लाग्ने दुई चारजना रैती त होलान्, तिनीहरूसँग पनि जुझ्नु पर्ला, अनि यो काजीको मुकाबिला पनि गर्नु पर्ला। अनि त्यसपछि थाहा हुन्छ काजी बलियो कि तेरो प्रेम बलियो।
बाबा, तपाईँ र मम्मीलाई जस्तो छलकपट गर्न आउँदैन मेरो प्रेमलाई। एक दिन तपाईँहरू दुवैजनाको मन जितेर यो घरबाट लिएर जानेछ मलाई।
सुन्नुभयो होला नि, छोरीले उसलाई कति धेरै माया गर्दी रहेछ। तपाईँहरू दुईजना उनीहरूको बाधक किन बन्नुहुन्छ?
बबिता, तिमीलाई मैले वंश धान्नको लागि ल्याएको हो, पुरै यो परिवारको, यो खानदानको कजनी बन्न नखोज।
ए काजी साहब, बाहिर त गरिबमाथि थिचोमिचो गर्नुभयो, अब आफ्नै घरभित्र पनि थिचोमिचो गर्न थाल्नुभयो होइन? अनि अर्को कुरा सुन्नुहोस्, म यो घरमा छोरा पाउन मात्रै आएको होइन, यिनीहरूको प्रेम पनि सफल बनाएर छोड्छु र म यो घरको कजिनी पनि बन्छु। यति कुरा विचार गर्नु।
देख्नुभयो बाबा, सबैमा आफआफ्नो स्वार्थ छ, तर मैले र प्रेमले गर्ने मायामा कुनै पनि स्वार्थ छैन। उसले मलाई खुसी दिएर राख्छ।
ए, यो चाहिँ तेरो स्वार्थ भएन? तँ त्यो गरिब लफङ्गोसँग जाँदा यो काजीको इज्जत कहाँ जान्छ?
ठिक छ बाबा, अब तपाईँ र मबीच लडाइँ सुरु हुने नै भयो। तपाईँ आफ्नो वंश धाम्नेतिर लाग्नुहोस्, म आफ्नो प्रेम सफल पार्नेतिर लाग्छु। तर म भागेर जानेवालामा चाहिँ छैन। मलाई विश्वास छ मेरो प्रेम मलाई यहाँसम्म लिन आउँछ भनेर।
देख देख, सपना देख्न पाइन्छ, देख। तर गरिबहरूले देखेको सपना भए पो पुरा नहुने। तँ त धनीकै छोरी परिस, सपना पुरा गरेर देखा।
म तपाईँहरूको यो धनको थुप्रोमा निसासिसकेकी छु बाबा। मलाई मेरो माया र स्वतन्त्रता चाहिएको छ।
तेरो दुई दिने बकम फुसे माया प्रेम हेर्दै जा। तँलाई 2-3 दिन कोठामा थुनेर राखेर खाना नदिएपछि तेरो दिमागबाट माया प्रेम हराउँछ।
मलाई थाहा छ समिता, तिम्रो बाबा मामुले हामीलाई किन एक हुन दिनुभएको छैन भन्ने कुरा। सायद म गरिब भएर होला तिम्रो बाबा मामुले तिमीलाई मसँग दिन हिचकिचाइरहनु भएको। तर चिन्ता नगर, भनिन्छ नि छोरी मान्छेको चरित्र र छोरा मान्छेको भाग्य थाहा पाउन सकिन्न भनेर। म छोरा मान्छे हुँ, मेरो पनि त दिन आउला नि। म पनि तिम्रो बाबा मामुले सोचे जस्तै एउटा असल व्यक्ति, विशेष व्यक्ति बन्न म पनि त सकौँला नि। एउटा कुरा म ढुक्क छु समिता, जुन दिन म त्यो व्यक्ति बन्छु त्यस दिन तिम्रो बाबाले मामुले तिम्रो हात मेरो हातमा हाँसी खुसी साथ दिनुहुनेछ।
मलाई तिम्रो यही पक्ष त मनपर्छ नि प्रेम। म तिमीलाई आँखा चिम्लेर विश्वास गर्न सक्छु। अनि तिम्रो मेरो बाबा मम्मीको मन जितेर मलाई त्यो घरबाट बेहुली बनाएर निकाल्छौ भनेर।
सही कुरा गर्यौ तिमीले। तिम्रो सपना म अवश्य पुरा गर्नेछु।
ला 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 हो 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 ला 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 हो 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 ए हे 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 हो हो हो
के गरेर दौडिराखे तिमी? केही त भएन नि तिमीलाई?
जबसम्म तिमी मेरो साथमा हुन्छौ नि, मलाई केही पनि हुन दिँदैनौ। म ढुक्क छु। प्रेम, के भयो तिमीलाई? किन आँसु झारेको?
समिता, यदि तिमीलाई केही भयो भने म बाँच्न सक्दिनँ। म तिमीलाई आफूलाई भन्दा बढी माया गर्छु। प्लिज समिता, तिमीले मेरो लागि भए पनि आफ्नो ख्याल गर्नु प्लिज।
ल ल, म आफ्नो ख्याल गर्छु, अब तिमी नरो। कस्तो हो के तिमी त, छोरी मान्छेको जस्तो पिल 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 आँसु झार्ने। छोरा मान्छे भइसकेपछि त अलि स्ट्रङ हौ न।
म स्ट्रङ हुने माध्यम नै तिमी हौ समिता। यदि तिमी मेरो साथमा नहुने हो भने म स्ट्रङ हुन सक्दिनँ।
नमस्ते डनजी।
हिजो आज तिमीलाई काजीले कामबाट निकालिदियो कि क्या हो? एक्लै यहाँ देख्छु त।
गरिबलाई मात्रै होइन कि धनीलाई पनि 7.5 को दशा लाग्दो रहेछ कि डनजी। सानो मुख ठुलो कुरा के डनजी। यही बेला त्यो काजीले कान्छी सुहानी बिहे गरेर छोरो पाउँछु भनेर उता प्रेम र उसको छोरीको लभ परेर घर झगडा चलिरहेको छ कि अहिले। त्यही भएर अहिले काजी गाउँका सोझा साझा मान्छेलाई थर्काउन छोडेर घरमै बस्छ। उसको जेठी बुढीले थर्का थर्की गर्छ कि अहिले। तर के गर्नु डनजी, काजीको जिन्दगीमा गरहन लाग्यो, तर हामी गरिबको गरिबै रह्यौँ।
ग्रहण मात्र लागेर हुँदैन, धेरै पाप लाग्छ तिम्रो काजीलाई। सोझा साझा गाउँलाई धेरै अत्याचार गरेको छ त्यसले। हेर त तिमीलाई आजीवन गुलाम बनायो काजीले, अनि त्यसपछि तिम्रो सम्पत्ति पनि खाइदियो। तिम्रो बाउले ऋण लियो भनेर तिमीलाई काजीले आजीवन गुलाम बनायो। तिमीलाई काजीले कहिले देखायो तिम्रो बाउले ऋण लिएको कागज?
त्यही भएर अहिले काजीलाई दशा लागेको छ के, हामी जस्तो गरिबलाई हेला गरे भएर उसको छोरी पनि गरिब प्रेम छ नि उसँग ज्यान लागेको छ।
हो, यसैलाई भन्छन् छुच्चाको धन लुच्चाले खाइदिन्छ भनेर।
कति दिन यसरी बस्ने? कति दिनसम्म हुर्केको छोरीलाई थुनेर राख्ने? छरछिमेकले छोरी खोइ भनेर सोद्धा के जवाफ दिने? थुनेर राखेको छ भन्ने? त्यसो भन्दा तिम्रो काजीको इज्जत कहाँ पुग्छ? हेर, सोझो औँलाले घिउ आउला जस्तो छैन। यी दुईटाको माया प्रेम यति गाढा भएको छ, सजिलै छुटेलान् जस्तो पनि छैन। अब आफ्नो इज्जत जोगाइराख्ने हो भने एउटा सानो नाटक गरौँ। छोरीलाई भनिदिउँ कि तेरो बिहे तैँले मन पराएकै केटासँग हुन्छ, तर बिहे नहुन्जेल तिमीहरू यसरी खुलेआम नभेट, गाउँ समाजले छिछि दुरदुर गर्छन् भनेर भनौँ। त्यसो भएपछि ऊ पनि खुल्ला हुन्छ, आफूले मन पराएको केटासँग भेट्ने आशामा उसलाई भेट्न नै छोड्छ। अनि यही समयमा मौका मिलाएर एउटा खानदानी केटो खोजेर सुटुक्क बिहे गरेर पठाइदिउँ।
हुन्छ सरला, त्यसै गरौँ। काजी खानदानको इज्जत त जोगाउनै पर्यो।
म अझै पनि हजुरहरूलाई सम्झाउँछु, त्यसो नगर्नुहोस्। तपाईँहरूले यस्तै गरिराख्नु भयो भने छोरीले ज्यान तलमाथि पार्ली नि फेरि।
ल भयो, धेरै नसिकाऊ, आमा हुँ म। त्यसलाई जन्म दिएर मैले नै हुर्काइ बढाइ गरेकी हुँ। त्यसको आनी बानी सबै थाहा छ मलाई। फेरि हामी छोरी मान्छेको जात माइतीमा मात्रै हो घमण्ड गर्ने, बिहे नहुन्जेल मात्रै हो घमण्ड गर्ने। बिहे गरेर अर्काको पोल्टामा गइसकेपछि उनीहरूकै इच्छा र मर्जी अनुसार चल्नुपर्छ। माइतीको घमण्ड पनि त्याग्नुपर्छ, सबै कुराहरू भुल्नुपर्छ। त्यसै गरी त्यसले पनि बिर्सिन्छ, घमण्ड त्याग्छ, बस्छ आफ्नो संसारमा रमाएर।
हुन्छ सरला, तिमीले भने जस्तै हुन्छ। तर हाम्री छोरीले त्यो प्रेमलाई अबदेखि कहिले भेट्न नजाओस्, त्यो वातावरण चाहिँ बनाउनु पर्छ।
के गर्नु, नाटकै गरेर भ्रमको खोलै ओढेर भए पनि इज्जत त जोगाउनै पर्यो। यति गरेपछि सर्प पनि मर्छ, लट्ठी पनि भाँचिन्न।
हेर्नुहोस् दिजु, हामीले सोचेको जस्तो नहुन पनि सक्छ। बाबुआमाले यस्तो गरे भनेर आफ्नो ज्यानै तलमाथि गरिन् भने के हुन्छ भन्नुहोस् त?
त्यो त हेर बबिता, त्यसको जीवन त्यसरी नै सकाउनु लेखा रहेछ भने त्यही भएर छाड्छ। जे लेखान्दामा लेखेको हुन्छ त्यो भोग्नै पर्छ। तर यसो भनेर जाने जाने त्यसलाई खाल्टोमा धकेल्न त सक्दिनँ म।